नारा चाहिँ सबभन्दा बेसी यहाँ चाहिँ यो एकदम लागू भएर जान्छ। त्यो व्यक्ति जो व्यक्तिले सिटोङ लाटपञ्चरको मान्छेलाई एउटा सभासदको टिकट दिने औकातसम्म पनि सम्झेन, फेरि यहाँ आएर आँखाभरि आँसु बनाएर दुई कुरा गरेर जाँदा थाहा छ तपाईँहरूले पत्याउनु हुँदैन। त्यसले गर्दा मैले भने अनित थापाज्यू तपाईँ त्यहाँ जाइरहनु पर्दैन, त्यहाँको मान्छेले तपाईँलाई स्वतः माया गर्छ। किनभनेदेखि विमल गुरुङले सभासदसम्म हुने औकात देखेर यहाँको जनतामा, तर अनित थापा र विनय तामाङले शिक्षाको मन्दिर ल्याएर चलाउन सक्ने, रक्षा गरेर त्यसलाई सञ्चालन गर्ने क्षमता देखेको छ यहाँनिर सिटोङ लाटपञ्चर सिम्पू र यहाँ मङ्पुको मान्छेहरूकोमा। त्यसले गर्दा तपाईँहरूले नयाँ सोच नयाँ विचार राम्रोसँगले बुझ्नुहुन्छ, हामीले बेसी फलाकिरहनु पर्दैन। फेरि कुरा आउँछ नयाँ सोच नयाँ विचारको। सानो उदाहरण दिन चाहन्छु। टाउको भएकोहरू मै हुँ भन्ने, मैले यसलाई पनि जिताएको त्यसलाई पनि बनाएको भन्नेहरूले चाहिँ जनसभा गर्दा स्टेज ऊ माथि राख्छ। हामी जनताको जनमुक्ति मोर्चाको स्टेज चाहिँ जनताको छेउमा हुन्छ, जनताको छेउमा हुन्छ। नयाँ सोच र नयाँ विचारको फरक यति मात्रै हो। प्राइभेट लिमिटेड कम्पनीको एमडीहरूको जनसभा चाहिँ माथि नेता, जनता तल मानसिकता। नयाँ सोच नयाँ विचार चाहिँ जनताको अगाडि घुरेनमा आँगनमा आँखाको सामने स्टेज मञ्च हुन्छ। फरक हेर्नुहोस् न मानसिकता। यहाँ अघिदेखि कुरा हुँदै थियो त्यही मानसिकता कुरामा। खरसाङलाई सुनखरीको सहर ल्यान्ड अफ अर्किड भन्छ, त्यसलाई के अरे शौचालय भने भन्दै थियो। म अलिक जस्टिस गर्छु, डाइरेक्ट चाहिँ भनेको होइन, उसले इक्जाम्पल दिनु खोजेको, तर त्यो इक्जाम्पलमा पनि मानसिकतै हो नि त। इक्जाम्पलमा बिचराको बुद्धि त्यति नकारात्मक शक्तिहरूले भरिएको भिजन त छैन। अनि उदाहरणमा शौचालय नै आयो, टोइलेट नै आयो, यसो पनि त भन्नु सक्थ्यो। त्यो एउटा बिसाउने चौतारी जस्तो मात्रै भएको छ, एक ग्लास चिया मात्रै खाने गर्छ मान्छेले, यसलाई अलिक बढोत्तरी गर्नुपर्छ भनेर एक ग्लास एक कप चियाको उदाहरण पनि दिनु सक्थ्यो। तर होइन, प्राइभेट लिमिटेड कम्पनीको हुङ्कार मान्छेको जनभावनालाई केवल भोटको बेलामा नमस्ते गरेर भिडियो पठाउने मानसिकता। त्यसले गर्दा मैले तपाईँहरूलाई भन्दै हेर्नुहोस्, यहाँ आएर आज हामीले यो होली वाटर छर्किने काम गरेको, गङ्गाजल छर्किने काम गरेको, यो सेल्पु जस्तो पवित्र भूमिमा यो हामीले शिक्षाको मन्दिर ल्याउँदैछौँ। तर त्यो शिक्षाको मन्दिरको रखवाला पुजारीहरू तपाईँहरू यस्तो ठाउँमा चाहिँ आएर यो कालो मसानहरू घुमेर जाँदा यहाँनिर गङ्गाजल छर्किनुपर्छ भनेर आज हामी आएको। त्यसले गर्दा तपाईँहरू सबैलाई म यहाँ आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, आज आफ्नो घर हाम्रो घर आफ्नो भर, सिम्पल इक्जाम्पल मैले दिइहालेँ, कहिले तपाईँहरू हुँदैन। तपाईँहरूको घरमा बाहिरबाट मान्छे लिएर उठायो, जिटिए वानमा एउटा एप्लिकेसन दिनुसम्म तपाईँले पाउनु भएन, त्यो किसिमको थिचोमिचो भएको थियो यो ठाउँमा। अनि यहाँ भाइहरूलाई भन्न चाहन्छु, सुनाइदिनु, तिमीहरूले पनि बुझ्नु भाइहरू, बुझ्नु। हामीले त विमल गुरुङलाई विमल गुरुङ बनाउनेहरू हौ, 12 वर्ष उमेर दिएकोहरू हौ, बिचमा पढाइ छोडिदिएकोहरू हौ, विमल गुरुङलाई बचाउनु 1.5 वर्ष जेल गएकाहरू हौ। थाहा छ बेहोरा भाइ हो। अहिले ऊ त खरसाङ आउँदा खरसाङको टुरिस्ट लजमा लन्च गर्छ, खरसाङको टुरिस्ट लजमा लन्च गर्छ। भुङ्गामा सिरानी लाएर सुतेको कथाहरू त हामीले सुन्दा अस्ति मजा लाग्थ्यो, तर अहिले त करोड करोड पैसा कहाँबाट आउँदैछ? जङ्गलमा बसेर फर्केर आइसकेपछि भुङ्गामा सिरानी लगाएर सुतेको भन्ने कथाहरू सुनेको थियौँ, मैले ढाँटेको कुरा गरेको। अहिले आएर फेरि लन्चहरू टुरिस्ट लजतिर हुन्छ, सिलगढीको कोर्टयार्डमा रातौँ रात बिताइँदैछ 5 स्टार होटेलमा, पैसा कहाँबाट आउँदैछ? त्यसले गर्दा हामीले भनेको अस्ति पनि ढाँटेको थियौँ, अहिले पनि ढाँट्दैछौँ। विस्थापित भन्ने भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि हेर्नुहोस्, एक दुई दिनदेखि तपाईँहरू आफ्नो रोजगारको समस्या हुन्छ। नेताले त पैसा 4100 करोडको टन्नै कमिसन लिएर राखेको छ, छोरीहरू लन्डनमा प्र्याक्टिस गर्दैछ, अस्ट्रेलियातिरको फ्ल्याट र बङ्गलोहरूको कुरा आएको छैन। तथ्यसँग भनिदिन्छौँ साथीभाइहरू, तपाईँहरू एक न एक खोरिन्छ हुँदैन। अब हेर्नुहोस्, हामी हाम्रो घर आफ्नो भर, पातले बाँसको भर होइन। सेल्पुका विस्थापित दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू।
आफ्नो घर यहीँको छिमेकीहरूसँग मिलेर बनाउनुहोस्, यहीँको छिमेकीहरूसँग हातेमालो लाएर तपाईँहरू अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। नयाँ सोच र नयाँ विचारको कुरामा हामी पनि कुनै राजनैतिक दलसँग एलायन्स हो, राज्यको सत्ताधारी दल सरकारसँग सम्झौता गरेको हो, तर हाम्रो यो पालिको चाहना चाहिँ के हो भन्नुहोस् त? हाम्रो चाहना चाहिँ कुनै कसलाई मुख्यमन्त्री हेर्नु चाहने होइन। हाम्रो चाहना चाहिँ मुख्यमन्त्री बनाउने होइन, दार्जिलिङ बनाउने चाहना हो, सिटोङ लाटपञ्चर बनाउने चाहना हो, जोगीघाटमा युनिभर्सिटी बनाएर मङ्पू सिटोङ लाटपञ्चरलाई विकसित बनाउने चाहना हो। हाम्रो चाहना खरसाङलाई साँच्ची नै ल्यान्ड अफ अर्किड बनाउने चाहना हो। हाम्रो चाहना दार्जिलिङलाई साँच्ची नै पार्टी रानी बनाउने चाहना हो, कसैलाई मुख्यमन्त्री बनाउने चाहना होइन। त्यसले गर्दा दिएको नारा हाम्रो घर आफ्नो भर, बैशाखीको भर होइन। हामी ह्यान्डिक्याप होइनौँ। यो बैशाखीको राजनीति अन्त भएको हुनुपर्छ भनेको, क्षेत्रीयता र क्षेत्रवाद जुन चाहिँ यो रिजनलिजम छ यो स्ट्रङ भएर गएको हुनुपर्छ भनेको, तपाईँ दह्रो भएको हुनुपर्छ भनेको, तपाईँ आफ्नो खुट्टामा उभिएको हुनुपर्छ भनेको, कसैको अगाडि नमस्ते गरेर आउनु भनेको होइन। खुट्टा ठोक्ने राजनीतिको प्रथा बन्द भएको हुनुपर्छ भनेको, बाघ जस्तो गरिदिन्छ भने गर्जेको गर्जेकै गर भनेको, स्याल जस्तो पुच्छर लुकाएर फर्केर नआऊ भनेको, गर्जेको गर्जेकै गर। कुरा यति मात्रै हो, नयाँ सोच नयाँ विचारको। फेरि अप्ठ्यारो अप्ठ्यारो कुरा भएर गएको छ यहाँनिर, मैले भन्नै पर्छ, राम्रो राम्रो कुराहरू पनि भन्नु पर्थ्यो, तर त्यो भविष्यको जनसभामा भनौँला, सोच राखौँला, त्यहाँनिर कुनै दिन हाम्रो भिजन पनि राखिदिउँला। तर अस्ति यहाँ एउटा कुरा फेरि भन्नुपर्छ, मान्छेले पत्ताइहाल्छ। मैले उम्राको नेताहरू, मैले जन्माएको नेताहरू अहिले ठुल्ठुलो कुरा गर्दैछ, भोलिपछि हेल्प हेल्प भन्दै आउँछ भन्दै थियो अस्ति है, हेल्प हेल्प। त्यहाँ पनि मानसिकता कुरा आउँछ फेरि। हामीले चाहिँ हेल्प हेल्प चाहिँ अस्ति 21 तारिक क्या अक्टोबरमा तल अभिषेक ब्यानर्जी र पिकेको अगाडि लम्बसार परेर हेल्प हेल्प चाहिँ कसले भनेको? हामीले होइन, हामीले होइन हेल्प हेल्प। हामी त 2017मा सरकारले हामीलाई आएर हामीले सेभ सेभ भन्दाखेरि सरकारले सेभ सेभ, सरकारले पो हामीलाई हेल्प हेल्प भनेको त, help to save the hills भनेको सरकारले। हामीले सेभ सेभ भन्नेहरू हौ, सेभ दार्जिलिङ भन्नेहरू हौ, अनि सरकारले उल्टा हामीलाई हेल्प हेल्प भनेको सरकार दार्जिलिङ बचाउनुको निम्ति। याद गर्नुपर्छ मानसिकता, नयाँ सोच नयाँ विचारले चाहिँ सेभ सेभ भन्छ। Save the people, save the hills, save the labourers, save the education, save the students, save the teachers. टाउकोहरूको भागहरूले चाहिँ अब आफूले जे गरेको छ त्यही देख्छ। अस्ति हेल्प हेल्प भनेर क्या हो, त्यो माछालाई त्यो नदीबाट बाहिर निकालेपछि एकछिन फटफटिन्छ नि, हो यसरी हेल्प हेल्प भनेर चाहिँ कलकत्तामा तल अहिलेसम्म भेटेको छैन, फोटो छैन। अभिषेक ब्यानर्जीसँग भिडियो कलमा मात्रै हो साथीहरू, विस्थापित साथीहरू पनि सुन्नु, अभिषेक ब्यानर्जीसँग भिडियो कलमा मात्रै हो, यसरी एकखेप बात छैन, फोटो त परै जाओस्। त्यसले गर्दा भनिदिएको अनि भन्नै पर्छ फेरि। मैले अस्ति दार्जिलिङको जनसभाबाट मैले बोलेको भाषणहरू तपाईँहरूले राम्ररी सुन्नुहोस्। म तथ्यलाई अनि सत्यलाई साथमा राखेर बोलेको हुन्छु। मैले 26 तारिकको दिन दार्जिलिङको मोटर स्ट्यान्डको जनसभा भनिदिएको थिएँ। आजको त्यो त्यस दिनको त्यो परिवर्तनको पदयात्रा चाहिँ झन्डाबाट टाउको निकाल्ने पदयात्रा हो भनेको थिएँ कि थिइनँ? भनेको थिएँ कि थिइनँ? 29 तारिकको दिन प्रेस कन्फरेन्स भइगयो। अब हामी चाहिँ ओरिजिनल झन्डा चलाउँछौँ भनेपछि ओरिजिनल गोजमुमो को रहेछ त तपाईँले थाहा पाउनुभयो। नयाँ सोच नयाँ विचार चाहिँ ओरिजिनल गोजमुमो। तिमीहरू चाहिँ private limited company hence proof फिजिक्सको student हो, हेन्स प्रुफ। यहाँ केही छैन, थ्योरम रिजल्ट भयो, सकियो कुरा। उनीहरूको चाहिँ सानो डर मात्रै हो। अब जहीँ पनि त यही झन्डा देख्छ, तलबाट पिकेको टिम आउँछ, झन्डा गन्छ, हाम्रै बेसी देख्छ, गाउँमा जान्छ, घरमा देख्छ, यही झन्डा देख्छ। अन्त यो झन्डा चाहिँ मेरो भन्यो भने चाहिँ एक दुई दिन आँखा छल्नुको निम्ति साथीहरूले चाहिँ एउटा पोलिटिकल कतिवटा बार्गेनिङमा चाहिँ हेल्प हुन्छ भनेर चाहिँ बुद्धि लगाएको। तर मलाई थाहा थियो यस्तै हुनेवाला छ भनेर, किनभने हामी पनि त्यही स्कुलबाट निक्लेर आएको नि त। कसले कतिको सोच छ, कसको बुद्धि कति छ, कसको औकात कति छ भनेर चाहिँ हामीलाई थाहा छ। हामी चाहिँ सानो थियौँ, त्यो सिकेर पनि अझै बेसी सिकेर छिप्पेको हो। बेसी सोच्छौँ, बुद्धि बेसी छ, त्यहाँ त लिमिटेड हो। अब 50 वर्षदेखि उता त बुद्धि बढ्दैन, हाम्रो त कलिलो उमेर बुद्धि छ, बढेको बढेको छ अझै। त्यो स्टेजमा हामी पुगेको छैनौँ नि, हाम्रो अहिले पनि बढ्दैछ। मलाई थाहा थियो यस्तो हुनेवाला छ भनेर, त्यसले गर्दा मैले 26 तारिकको दिन भनिदिएको यो आजको पदयात्रा चाहिँ झन्डाबाट टाउको निकाल्ने पदयात्रा भयो त। अनि आज यहाँबाट भनिदिन्छु भाइहरू, सुनाइदिनु लगेर सुनाउनु पर्छ, फेरि भनिदिनु, राम्रै कुरा भन्छु म त फेरि, राम्रै कुरा के भन्दाखेरि चाहिँ हिजोको पेपर पढ्नुभयो कि पढ्नु भएन, नेसनल पेपरहरू पनि पढ्नुपर्छ, पातलेबासतिर टेलिग्राफ भन्नेहरू, हिन्दुस्तान टाइम्स, टाइम्स अफ इन्डियाहरू पनि पुऱ्याइदिनु, न्युजहरू आउँदैछ। जति पनि पेन्डिङ वारेन्ट चाहिँ एक्जिक्युसन गर्नु भनेर बङ्गालभरि इलेक्सन कमिसनले निर्देश दिएको छ। फेब्रुअरी महिनाभित्रमा पेन्डिङ वारेन्ट एक्जिक्युट गर्नु भनेको छ। 40वटा केस चाहिँ विथड्र भयो, केस चाहिँ 160 भन्दा प्लस हो। रिमेनिङ केसेस छ, कतिवटा केस विथड्र हुनु सक्दैन, किनभने मर्डर केस कतिवटा केस भन्ने कम्प्लेनेन्ट भएको केस चाहिँ साह्रो हुन्छ, साह्रो हुन्छ। हामीले त बुझेको भोगेको। जिटिएमा नि साथीहरू सम्झौता गरेर निलो बत्तीमा घुम्दा चाहिँ हामी चाहिँ जेल जानु परेको नि त, नेताले बेसी पत्ताएर सम्झौतामा सब ढिसमिस हुन्छ भन्यो। भरे आन्दोलन केसले गर्दा सबै साथीहरू निक्ल्यो जेलबाट, म चाहिँ 2 दिन ढिलो भएँ, सोध्नु ढाँटेको भने हामीलाई थाहा छ, एक्सपिरियन्स छ, त्यसले गर्दा भनिदिएको। कोड अफ कन्डक्ट लाग्दैछ, अहिले यत्रो यत्रो झन्डा लाएर डुल्दैछौ, यत्रो यत्रो झन्डा लाएर डुल्दैछौ, फेरि लत्थालिङ्गै पारिराखेर नेपालपट्टि लाग्यो है नेता, होसिनु होसियार गर्नुपर्छ फेरि। लत्थालिङ्गै पारिराखेर फेब्रुअरी फर्स्ट विकमा जाला नेपाल नेता, फेरि अप्ठ्यारो छ। अमित शाहलाई किसिम गाली गरेको छ अस्ति, कोड अफ कन्डक्ट लागेपछि त कसको कता चल्छ सबैलाई थाहा छ। त्यसले गर्दा भनिदिएको यो बुद्धि बिनाको विज्ञानले ठिकै भनेको, झन्डामा टाउको छ, टाउकोमा नो ब्रेन, टाउकोमा नो ब्रेन। अब चाहिँ खालि फ्रस्ट्रेसन मात्र छ, खालि खालि फ्रस्ट्रेसन। त्यसले गर्दा भनिदिएको यो भन्नै पर्छ। अनि मैले यो किन भनेको भन्दा गाली गरेको होइन, फेरि यो तपाईँहरू क्यामेरामा हेरिरहनु भएको छ, मैले किन भनेको भन्दा चाहिँ मैले हाम्रो जनतालाई एजुकेट गराउनु इम्पोर्टेन्ट कुरा हो, किनभने भुल भ्रान्तिमा परेर फेरि जेल जानु पऱ्यो भने त हाम्रै दाजुभाइ जानुपर्छ नि त, नेता त बाँचिहाल्छ, नेता त सुइकुचा ठोकिहाल्छ, 5 स्टार होटलमा बस्ने पैसा छ। हाम्रो तपाईँ हामी जनताकोमा चाहिँ लास्टमा भाग्नु बाहेक, अम्लिसो घारीमा ओछ्यान लाएर सुत्नु बाहेक, त्यो पनि अम्लिसो पनि काटिसक्यो अब अहिले त, बाँस घारीको मुनि यसरी तिरपाल लाएर सुत्नु बाहेक अरू उपाय हुँदैन। त्यसले गर्दाखेरि हामीले एजुकेट गर्नै पर्छ, हेर्नुहोस् गर्नै पर्छ, भरोसा नपर्नुहोस्। तपाईँहरूलाई मैले एकदमै हितैषी सम्झेर मैले भनिदिएको। अनि मैले भनेको चाहिँ 26मा टाउको निक्लिन्छ भनेको चाहिँ आज कोड अफ कन्डक्ट कुरा गर्दैछु, केसको कुरा गर्दैछु, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। त्यसले गर्दा भन्दै कि हेर्नुहोस्, यो तपाईँहरूको यहाँ आएर मैले एक दुई कुरा भनेर जानुपर्ने थियो।